आजको यो महत्त्वपूर्ण छलफल आयोजना गर्नुभएकोमा आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो छलफल हामीले सुरुवात त गऱ्यौँ, केही त सुरुवात गऱ्यौँ भन्ने कोणबाट लागेको छ मलाई, किनभने यस्तो महत्त्वपूर्ण विषयमा यति थोरै र यति सुपरफिसियल डिस्कसनले हामीलाई पुग्दै पुग्दैन। यो एकदमै गहिरो विषयवस्तु हो, नेपालको सुरक्षासँग मात्रै जोडिएको विषय मात्रै होइन, यो अन्तर्राष्ट्रिय सम्बन्धसँग, अन्तर्राष्ट्रिय छविसँग पनि जोडिएको विषय हो। मैले यो विषयमा धेरै पटक पार्लियामेन्टमा कुरा उठाएको छु र त्यस कारणले पनि मलाई यो विषयसँग अलि बढी चासो छ। र आज मलाई यहाँ कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई के दुःख लाग्यो भने आज हामीले यो डिस्कसन, यहाँ भएको ओभरअल डिस्कसन चाहिँ ईयूले हाम्रो नेपालको उडान क्षेत्रलाई कालो सूचीमा राख्यो भन्ने कोणबाट सुरु भयो। तर मलाई हुनुपर्थ्यो के लाग्छ भने हाम्रो नेपालको उडान सुरक्षामा हामी कहाँ छौँ, हामी साँच्चीकै नेपालको जहाजहरूमा उडान गर्दै गर्दा सुरक्षित छौँ कि छैनौँ भन्ने कोणबाट चाहिँ बढी छलफल गर्नु पर्थ्यो जस्तो मलाई लाग्छ। किनभने पछिल्लो समय जुन हिसाबको हाम्रो चाहिँ प्लेन क्र्यासहरू अथवा एभिएसनको एक्सिडेन्टहरू भइरहेछ त्यो नर्मल भइराखेको छैन जस्तो मलाई लाग्छ। हुन त रोडहरूको पनि छ, तर अब रोडहरूको आफ्नै समस्या छ। अहिले अब रेसियो हेऱ्यो भने रोडको एक्सिडेन्ट अझ त्यो एयरक्राफ्टको एक्सिडेन्टभन्दा बढी छ। तर पनि मान्छेले रोडमा जाँदै गर्दाखेरि रोड राम्रो छैन, हवाईजहाजमा जान्छु छिटो हुन्छ भनेर आजभोलि हवाईजहाज चुज गर्ने, तर हवाईजहाजमा जाँदाखेरि झन् धेरै एक्सिडेन्टको भिक्टिम हुने पर्ने जस्तो सिचुएसन देखिएको छ। त्यस कारणले पनि नेपालको हवाई क्षेत्रलाई चाहिँ हामीले ईयूको कालो सूचीबाट हटाउने कुरा पर्छ, तर त्योभन्दा अगाडि चाहिँ सुरक्षा पर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले सुरक्षाको कोणबाट पहिला हेर्नुपर्छ जस्तो लाग्छ। मैले पार्लियामेन्टमा आजभन्दा सायद अब 1.5-2 महिना अगाडि होला, मैले ठ्याक्कै डेट त बिर्सेँ, मैले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखेको थिएँ। त्यहाँ प्रस्ताव राखेको बेलामा पनि पार्लियामेन्टमा पनि यस्तै हल्का फुल्का डिबेट भयो, सक्यो। त्यहाँबाट खासमा कन्क्रिट आन्सर केही पनि आएन, मन्त्रीज्यूले पनि खासमा डिटेलमा त्यसको आन्सर केही पनि दिनुभएको छैन। मेरो प्रश्न अहिले छुट्याएर अब ईयूको नजरमा राम्रो बन्ने, कालो सूचीबाट हट्ने भन्दा पनि हामी सुरक्षित छौँ कि छैनौँ भन्ने कोणबाट चाहिँ पहिला हो। त्यस कारणले मैले उठाएका कुराहरू यो छुट्याउने नछुट्याउने भन्दा पनि सुरक्षित छौँ कि छैनौँ भन्ने कोणबाट हो भनेर बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। जस्तो मेरा कि मैले 12-13वटा क्वेसन्सहरू राखेको थिएँ त्यति बेलामा। एउटा चाहिँ अब हाम्रो अहिले यो भिएफआर फ्लाइटहरू छ होइन, भिएफआर फ्लाइट धेरैजना यहाँ एभिएसन फिल्डको साथीहरू हुनुहुन्छ, बुझ्नु होला। भिएफआर फ्लाइट चाहिँ आँखाले हेरेर प्लेन चलाउने जस्तो हो त्यो भिएफआर फ्लाइट भनेको चाहिँ। अनि त्यसपछिबाट अब यो इन्स्ट्रुमेन्ट फ्लाइट हुन्छ, त्यो चाहिँ त्यो हाम्रो गुगल म्याप लगाए जस्तो रुटमा चल्ने जस्तो मलाई लाग्छ। त्यो अब मैले लेम भाषामा इन्स्ट्रुमेन्ट भनेको चाहिँ मैले बुझाउन खोजेको यो सामान्य भाषामा चाहिँ त्यस्तो हो। अनि अब यसमा चाहिँ कतिपय अवस्थामा मैले पाइलटहरूसँग यो डिस्कसन्स गर्नुभन्दा अगाडि जो जहाज चलाउनुहुन्छ उहाँहरूसँग धेरै मल्टिपल राउन्ड्स, फेरि एकजना मात्रैसँग बसेको छैन, म नेपालमा काम छोडेर गएको युवा साथीहरूसँग धेरै बसेको छु, जो यहाँ चलाउनुहुन्थ्यो तर अहिले चलाउनुहुन्न, उहाँहरूसँग धेरै बसेँ। त्यस कारणले पनि मसँग आएको यो आउटपुट चाहिँ अलि बढी बाहिर हुनुभएको साथीहरू जो पहिला चलाउनुहुन्थ्यो तर अहिले यहाँ काम गर्नुहुन्न, बाहिर हुनुहुन्छ, उहाँहरूबाट आएको इनपुट छ। उहाँहरूको अनुसारले के थियो भनेदेखि यो भिएफआरमा अगाडि सुरुमा जाँदै गर्दाखेरि चाहिँ प्लेन चलाउन जानुभन्दा अगाडि चाहिँ वेदर ब्रिफिङ हुनुपर्छ अरे, तर वेदर ब्रिफिङ पाइलटहरूलाई राम्रोसँग वेदर ब्रिफिङ हुँदैन भन्ने उहाँहरूको कम्प्लेन छ। आकाशमा कस्तो मौसम छ भन्ने कुराको डिटेल जानकारी उहाँहरूलाई थाहा भएन भनेदेखि जहाज चलाउन अभियसली गाह्रो पर्छ नि। अनि त्यसपछि जाँदा जाँदै बाटोमा मानौँ अब एकदमै अर्कै खालको वेदर कन्डिसन आइपऱ्यो, आफूले एक्सपेक्ट गरेको जस्तो आइपरेन भनेदेखि कतिपय ठाउँमा चाहिँ अब त्यहाँ इन्स्ट्रुमेन्टमा जानुपर्ने हुन्छ, तर चाहिँ पाइलटहरूले म सकिहाल्छु नि भनेर कतिपय अवस्थामा त्यही भिजुअलमै गइदिनुहुन्छ अरे, त्यसले पनि एक्सिडेन्ट गर्छ भनेर भन्नुभएको थियो। सो त्यस्तो केसमा मेरो क्वेसन चाहिँ के हो भने रेगुलेटरी बडी स्ट्रङ हुनुपर्छ क्या। यो भन्दै गर्दा यो टेक्निकल कुरा हो, तर रेगुलेटरी बडी स्ट्रङ हुनुपर्छ। पाइलटलाई होइन यस्तो गर्नुपर्छ भनेर म्यान्डेटरी गराउने जिम्मा त रेगुलेटरी बडीको हो नि त। अनि उहाँहरूले चाहिँ जस्तो एउटा एक्सिडेन्ट भएको थियो हेलिकप्टरको, कुन हेलिकप्टर मैले बिर्सेँ, त्यहाँ अस्ति बादलमा ठोकिएर भएको। अनि अब ठ्याक्कै त्यसको रिपोर्ट त के आयो मलाई थाहा छैन, तर त्यसको डिस्कसन हुने बेला के आएको थियो भने त्यो यति बादल त म छेलिहाल्छु नि भनेर पाइलटले लग्ने बेलामा ठोकियो भन्ने कुराहरू थियो क्या बाहिर, भनेपछि त्यस्तै खालको कुरा भयो नि त यो पनि। अनि हाम्रो यो भिएफआर फ्लाइट नेपाल जस्तो यो मौसम बदलिरहने देशमा चाहिँ किन भिएफआर फ्लाइट गर्ने त, यो चाहिँ इन्स्ट्रुमेन्ट फ्लाइट गर्दाखेरि भइहाल्यो, म्यान्डेटरी गर्दाखेरि भइहाल्यो भन्ने क्वेसन रेज गरेको थिएँ। तर एभ्री टाइम पोसिबल नहोला, तर वेदर एकदमै एक्सट्रिम हुने बेलामा चाहिँ म्यान्डेटरी गर्न सकिन्छ, यो किन नगरेको भन्ने मेरो क्वेसन थियो। अनि अब अर्को चाहिँ जस्तो अब यो हाम्रो नेभिगेसन एड्सहरू चाहिँ जो पाइलटलाई चलाउने बेलामा चाहिन्छ, हामीसँग अहिले हामीले एक्सटेन्सनको, एयरपोर्ट एक्सटेन्सनको एकदम धेरै कुरा भइरहेछ, बारामा बनाउने कि त्यहाँ बनाउने कि त्यहाँ बनाउने कि त्यहाँ बनाउने, होइन बनाउनु पर्छ, चाहिन्छ हामीलाई, चाहिँदैन भनेको होइन, तर त्योभन्दा अगाडि सुरक्षा होला नि त। अहिले भइरहेको प्लेनहरूलाई, जहाजहरूलाई उडाउनको लागि हामीसँग पर्याप्त नेभिगेसन एड्सहरू छैन भन्ने कुरा पाइलटहरूबाट आएछ। त्यो कुराको इन्सुरेन्स गर्नुपर्छ कि पर्दैन त, त्यो कुरा चाहिँ हो। अनि अब अर्को चाहिँ यो ठ्याक्कै मैले युएस बाङ्ग्लाको इन्सिडेन्ट सम्झेँ। त्यति बेलामा त्यो रनवेबाट चिप्लिने बेलामा चाहिँ त्यो रनवे 02 हो कि 20 भन्ने कुरामा कन्फ्युजन भएको थियो भन्ने कुराहरू आएको थियो क्या, त्यो एटिसीबाट राम्रोसँग कन्भे नभएको भन्ने कुराहरू आएको थियो त्यो युएस बाङ्ग्लाको चिप्लिने बेला। हामीले पनि अहिले त्यो अडियो सुन्यौँ भने क्लियरली उसले 20 भनेको कि 02, ऊ आफै कन्फ्युज भइरहेछ, त्यहाँबाट आएको थियो। भन्छ यहाँबाट के कुरा देखाउँछ भने त्यो प्लेन त रोकिँदैन नि त, एकछिन पख भनेर गाडी जस्तो होइन नि त, रोक भनेर रोकिँदैन नि त। अब ल्यान्ड गर्ने बेला भइसक्यो, एटिसीको मान्छेले त्यो कि त्यो भनेर कन्फ्युजिङ कुरा गरिदियो भनेदेखि त्यो चिप्लिन्छ नि। त्यहाँबाट अब त्यसको कमिटीको रिपोर्टबाट के हो, कसको मिस्टेक हो भन्ने कुरा के आयो त्यो अलग विषय भयो। तर क्लियरली हामीले लेम्यानले सुन्दाखेरि एटिसीबाट राम्रोसँग कम्युनिकेसन नभएको भन्ने कुरा त क्लियर नै छ। त्यही भएर एटिसीको हटसिटमा बस्ने मान्छेहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने कुरामा त क्वेसन हुनु हुँदैन जस्तो मलाई लाग्छ। त्यस्तै अब यो भिएफआर चार्टहरू हुन्छ, जस्तो अब प्लेनहरू हवाईजहाजहरू चलाउँदाखेरि, हेलिकप्टरहरू चलाउँदाखेरि चाहिँ चार्ट हुन्छ, कुन ठाउँमा अब कहाँ पोल लगाएछ, कहाँ तार छ होइन, यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। अनि एयरपोर्टमा के के चेन्जेसहरू भयो यो कुराको चार्टहरू अपडेट गरिरहनु पर्ने हुन्छ। तर अब हाम्रो चाहिँ एयरपोर्टको यो भिएफआर चार्टहरू पनि राम्रोसँग अपडेट नभएको, स्पेसली हेलिकप्टरहरूको लागि चाहिँ यो हाम्रो भिएफआर चार्टहरू अपडेट नभएको भन्ने कुराहरू पनि, गुनासोहरू पनि उहाँहरूबाट आएको थियो। अनि अब अर्को कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ, पार्लियामेन्टमा पनि यसले मजाले स्पेस पाएको थियो, तर कन्क्रिट आन्सर केही पनि आएन। जस्तो पाइलटहरूलाई अघि मैले भने नि एकदम वेल इक्विप तरिकाले उहाँहरूलाई वेदर ब्रिफिङ नै हुँदैन। हवाईजहाज चलाउनु छ तर वेदर कस्तो छ, बाटोको वेदर कस्तो छ भन्ने कुराको एकदम एडभान्स वेदर ब्रिफिङ गर्ने इन्स्ट्रुमेन्टहरू अहिले त टेक्नोलोजीहरू आइसक्यो, तर अब उहाँहरूलाई राम्रोसँग ब्रिफिङ हुँदैन भन्ने कुराहरू आयो। अनि किन आयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जो मौसम विभाग छ त्यो मौसम विभागमा चाहिँ त्यो एक्सपर्ट मान्छेहरू नै रहेन रहेछ। जबको भ्याकेन्सी खुलाउँदाखेरि पनि जब अप्लाई गर्ने साथीहरू गइरहेको छैन भन्ने कुराहरू आएछ। भनेपछि यो हुन त अब एभिएसन यो पर्यटन मन्त्रालयको क्षेत्राधिकारभित्र पर्दैन होला, तर उसँग कन्ट्राडिक्ट हुने विषय, उसँग जोडिएको विषय त क्रस कटिङ इस्यु त हो नि त। भनेपछि अब त्यहाँनिर कसरी मान्छे पुऱ्याउनको लागि, त्यहाँ मान्छे एक्सपर्ट बनाउनको लागि के काम गरिरहेछ त भन्ने कुराको आन्सर पनि छैन। वेदर ब्रिफिङ राम्रोसँग भएन भनेदेखि अहिले पाइलटहरूलाई मैले सोद्धा तपाईँहरूले कसरी गर्नुहुन्छ त अब जाँदाखेरि भनेको आफ्नै मोबाइलमा हेर्नै आउँछ भन्नुहुन्छ। मोबाइलमा हेर्ने त छँदैछ नि, त्यो के काम त मौसम विभागको, आफ्नो मोबाइलमा हेरे भइहाल्यो नि। त्यो एक्सट्रिम हामीलाई अलिकति डिटेल वेदर ब्रिफिङ चाहिन्छ भनेर त्यो विभाग राख्या हो नि त होइन। त्यस कारणले त्यहाँ पनि ल्याकिङ देखिएको छ। अनि त्यसपछि अर्को चाहिँ अब यो इक्जामको कुरा है, मलाई यस्तो भन्नुभएको थियो पाइलटहरूसँग कुरा गर्दाखेरि चाहिँ, तपाईँहरू मैले सोधेँ क्या तपाईँहरू कोही फेल हुनुभएको छ भनेर भनेको कोही पनि फेल भएको छैन अरे। त्यस्तो पनि हुन्छ त एक्जाममा, कोही कहिले फेल नहुने पनि हुन्छ त भने, कोही केही न केही त हुन्छ होला नि त, किन फेल हुँदैन भन्दा ए ठिक छ यति गऱ्यो। हाम्रो जे पनि त्यो let go गर्ने बानी छ नि नेपालीहरूको, कल्चरल हाम्रो बानी हो यो, ए ल यति भयो यति भयो सक्छ भनेर। यो कुरा स्ट्रिक्टली जस्तो चलाउने मान्छेहरू जो हटसिटमा हुन्छ, जसको क्षमतामा चाहिँ धेरै नम्बरहरूको धेरै लाइफको चाहिँ रिस्क त्यहाँ जोडिएको हुन्छ, त्यस्तो मान्छेहरूलाई त स्ट्रिक्टली सोध्नु पऱ्यो नि होइन। उसको एक्जाममा तलमाथि कन्सिडर गर्ने कुराहरू हुनु हुँदैन जस्तो लाग्छ। सोसियल साइन्स होइन नि त एभिएसन इन्डस्ट्री भनेको, त्यस कारण कहिले फेल हुँदैन अरे। तर के प्रब्लम छ त एक्जाम लिने कुरामा के प्रब्लम छ? अनि बाहिर गएको साथीहरूलाई सोधेको तपाईँहरू फेल हुन्छ भनेको फेल हुन्छ भनेर भन्छ क्या। भने चाहिँ एक्जाम प्याटर्न हाम्रो एक्जाम लिने कुराहरूमा पनि धेरै कुरा कमी छ जस्तो मलाई चाहिँ लाग्यो है। अनि अर्को कुरा चाहिँ यो अनि त्यसपछिबाट अर्को चाहिँ यो ईयूको कुराहरू आयो होइन। मसँग ठ्याक्क मैले देखाउँ भनेको थिएँ, यो 2023मा जस्तो मलाई लाग्छ ईयूको, किन अब हाम्रो एसेसमेन्ट अडिट गरेर गइसकेपछिबाट एउटा रिपोर्ट आएको थियो। त्यो रिपोर्टमा उहाँहरूले 29वटा बुँदामा तपाईँहरूलाई चाहिन्छ भने म सेयर गरिदिन्छु। मसँग यसरी इयुले पठाउनु भएको छ 29वटा बुँदामा किन हामी ब्ल्याक लिस्टबाट नहट्ने भनेर उहाँहरूले त्यो 29वटा बुँदामा समरी गरेर हामीले के के भेट्यौँ भनेर 29वटा बुँदामा निकालेको छ। त्यो 29वटा बुँदा पढ्यो भने यहाँ कहीँ पनि इयुले चाहिँ आएर यहाँ प्लानिङ प्लटिङ गरे जस्तो मलाई लाग्दैन है। यहाँ जुन हदसम्म अहिले यहाँ मैले डिस्कसन्सहरू जेरोदेखि सुने, अलिकति प्लानिङ उसले अलिक प्लटिङ गराएछ, अलिकति अब हामीलाई डाउन साइज गर्नलाई अलिक उसको खेल हो भन्ने किसिमको आयो। तर यहाँ पढ्दाखेरि कसैको चाहिँ अब के अरे यो एसएमएसमा विकनेस देखिएको छ, कसैको त्यो डिआइसिङ फ्याक्टरमै प्रब्लम देखिएको छ भनेको छ होइन, कसैको अब यो के अरे यहाँ यो नेपाल एयरलाइन्सको केमा प्रब्लम भनेको छ, श्री एयरलाइन्सको केमा प्रब्लम भनेको छ। यहाँ सबै एयरलाइन्सको स्याम्पलिङ उनीहरू त एक दिन आउने हो, उनीहरूले एक दिन असेसमेन्ट गर्ने हो। एक दिन असेसमेन्ट गर्दाखेरि जे जे देख्छ उनीहरूले आफ्नो कुरा राख्या हो त्यहाँ। तर यो असेसमेन्ट उनीहरूले पठाएको यो 29वटा बुँदाहरू हेर्दाखेरि कहीँ पनि उनीहरूले चाहिँ यो प्लानिङ प्लटिङ गरे चाहिँ भन्ने छैन। यहाँ पाइलटहरूको अब उनीहरूको सेड्युलहरूको कुरा टायर्ड हुन्छ नि त आकाशमा जहाज चलाउँदा चलाउँदा झुप्प निदायो भने त झ्याम्म खस्यो भने के गर्ने त नि हो। त्यस्तो त्यस्तो कुराहरूमा पनि पाइलटहरूको फटिक म्यानेजमेन्टको कुराहरू कति कुराहरू छ क्या यहाँ। अब यो धेरै अगाडि मैले डिटेल्समा हेरेर लाइन बाई लाइन हेरिकन अनि पाइलटहरूलाई चाहिँ यो भने के हो भनिकन त्यसको इन्टरनेटमा सर्च गरिकन धेरै स्टडी गरेर मैले हेर्दाखेरि यहाँ मलाई प्लानिङ प्लटिङ कहीँ पनि लागेन। यहाँ हाम्रो विकनेस छ अनि हाम्रो विकनेस भएको कुरालाई इयुले तिम्रो यो यो कुरामा सुधार गर्नुपर्ने छ। अनि समरीमा के भनेको छ भने तिम्रो रेगुलेटरी बडी र तिम्रो सर्भिस प्रोभाइडरमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिएको छ भन्ने कुरा समरीमा छ होइन। अहिले हामीले डिस्कसन गरेको कुरा पनि यही हो। अब यो छुट्याउने नछुट्याउने भन्ने कुराको जहाँ डिस्कसन छ, यो छुट्याउनु हुँदैन भन्ने जो साथीहरूले अहिले रेज गरिरहनु भएको छ, सायद अब मेन कन्सर्न चाहिँ कसरी सस्टेन हुन्छ त भन्ने एङ्गलबाट आइरहेछ जस्तो मलाई लाग्छ होइन। सस्टेन कसरी हुन्छ भन्ने कुराको आन्सर खोज्ने हो। तर हाम्रो जस्तो यो प्रोफेसनल सेटअपै नभएको देशमा जहाँ मान्छे चिनेर धेरै काम हुन्छ क्या, आज म यहाँ बसेको छु, मलाई केही पऱ्यो भने मैले फोन गरेको भरमा उता धनगढीमा काम हुन्छ क्या। हाम्रो त यो भनेर चल्ने ठाउँ त्यस्तो खालको कल्चर छ नि त। अनि अब यो यहाँ चाहिँ एउटै इन्स्टिट्युसनभित्र सर्भिस प्रोभाइडर पनि त्यही अनि रेगुलेटरी बडी पनि त्यही हुँदाखेरि चाहिँ उसले उसलाई कन्ट्रोल गर्ने अनि जहिले पनि त्यहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइराख्यो, एउटै मान्छेले कन्ट्रोल गरिराख्यो। अब म तपाईँहरूलाई दुई चारवटा इन्सिडेन्टहरू भन्छु। जस्तो त्यो अस्तिको सौर्य विमानमा फेरि फ्लाइटमा दुईजना, अहिले हामीलाई एकजना प्रकाश खतिवडा भन्ने एकजना पत्रकार नै साथी हुनुहुन्छ, मैले उहाँलाई भेटाएको त छैन, मभन्दा सिनियर नै मान्छे हुनुहुन्छ जस्तो मलाई लाग्छ। उहाँको छोरी उहाँको नाति को को चाहिँ त्यो फेरि फ्लाइटमा एक्सिडेन्टमा पर्नुभयो। क्लियरली के छ, त्यो फेरि फ्लाइटमा बाहिरको मान्छेलाई लैजान पाइँदैन नि त, रुल्समा भनेको छ यो कुरा। तर किन लग्यो, त्यो चेक किन भएन? त्यो त चेक गर्ने रेगुलेटरी बडी स्ट्रङ भएको भए त त्यहीँनिर चेक हुन्थ्यो होला नि त। हामी रेगुलेसनमा कमजोर छौँ भन्ने कुरा त्यहीँ देखिया छ। अनि अब हाम्रो त तपाईँको यहाँनिर यत्रो अन्तर्राष्ट्रिय विमानस्थलको छेउमा त्यो सौर्य विमान चाहिँ यता त्यो हाम्रो आयल निगममा खसिदिएको भए के हुन्थ्यो, काठमाडौँ के हुन्थ्यो होइन? यस्तो कति धेरै त्रुटिहरू चाहिँ छ जस्तो मलाई लाग्छ। अनि अहिले उठिरहेको क्वेसन चाहिँ अब छुट्याउनु हुन्छ कि हुँदैन? छुट्याउनु मेरो विचारले अब यसलाई प्रोफेसनली काम गर्ने कसरी बनाउने भन्ने कुरा इम्पोर्टेन्ट हो। छुट्याउनु पर्छ भन्ने एउटा आइडिया हो। अब अहिलेसम्म छुट्याउनु हुँदैन भन्ने साथीहरूले छुट्याउन नपर्नको लागि यो काम चाहिँ गजबले फटाफट गरिदिएको भए यो क्वेसन आउँदैन थियो नि त, दबाब पनि हुन्थेन होला नि त। रेगुलेटरी बडी स्ट्रङ अहिले भइरहेकै सेटअपबाट स्ट्रङ भइदिइराखेको भए यो क्वेसनै उठ्दैन थियो। तर अब तपाईँको त्यो पोखरामा एक्सिडेन्ट भएको जहाजको कुरा होस् कि अस्ति त्यहाँ मुस्ताङ जाँदाखेरि भएको हेलिकप्टरको कुरा होस् कि तपाईँको अस्ति भर्खरको सौर्यको होस् कि जहाँ पनि रेगुलेटरी बडीको चाहिँ कमजोरी देखिया छ, हाम्रो रेगुलेसन एकदम पोर देखिया छ। अनि उनीहरूले हाम्रो यस्तो कालो सूची भनेको हाम्रो त्यहाँ जहाज उडाउन नदिने मात्रै होइन क्या। मैले चाहिँ सोधेको थिएँ कालो सूची हुँदाखेरि के के हुन्छ भनेर। त्यो कति युरोपियनहरूलाई चाहिँ हाम्रो नेपालमा जो कालो सूची ब्ल्याक लिस्टेड छ यो ठाउँमा जहाजहरू उड्दाखेरि उहाँहरूको कति इन्सुरेन्सहरूले इन्सुरेन्स पनि गर्न मान्दैन रहेछ क्या, उहाँहरूको इन्सुरेन्स पनि हुँदैन रहेछ। अनि जो टुरिस्टहरू नेपाल आउँछ, टुरिस्ट आउने नेपाल आउने टुरिस्टको चाहिँ इन्सुरेन्सै हुँदैन भने त उसलाई त किन नेपाल जाउँ जस्तो हुन्छ नि त, सुरक्षितै छैन रहेछ जस्तो हुन्छ नि त। भनेपछि यो धेरै कुरा जोडिएको विषय हो। उहाँहरूले लिस्ट आउट गरेको कुराहरू चाहिँ समरीमा त्यो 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 देखिएको छ। हामीले आफ्नो मिस्टेक चाहिँ सुधार्नै नखोज्ने, अनि त्यसले प्लानिङ गर्यो, त्यसले प्लटिङ गर्यो भने इयुतिर मात्रै तेर्स्याउने कुरा मेरो लागि इयु सेकेन्डरी कुरा हो। मेरो यो सबै कुराहरू सुध्रिन्छ तर इयुले ब्ल्याकलिस्ट राख्छ भनेदेखि मलाई मतलब छैन क्या, राखोस् ब्ल्याकलिस्टमा, तर मेरो देशको सुरक्षा, उडान सुरक्षा चाहिँ सुरक्षित हुनु पर्यो, म चढ्दाखेरि सुरक्षित हुनु पर्यो। तपाईँलाई म एउटा चाहिँ फोटो देखाउँछु, यो है को एउटा एयरलाइन्सको हो, अहिले यो एयरलाइन्स किन भन्ने, तर कस्तो नै तपाईँको टायर हेऱ्यो भने छक्क हुन्छ क्या, यस्तो पनि हुँदो रहेछ भनेर। यहाँ मलाई चाहिँ मेरो देवरले पठाउनु भएको थियो, होइन यहाँ हेर्नु न, यहाँ यो टायर खसेको होइन नखसेको वाला हो, त्यो त सामान्य नलेज हो नि। यो हेर्नुहोस् त, यो टायरमा एउटामा ग्रिप छ, एउटामा त्यो ग्रिपै छैन। ए सरी, ए यति देखिन्छ यस्तो, ए ल यहाँ, ए ल एउटामा मजाले त्यो ग्रिप छ हेर्नुहोस्, अर्कोमा छैन। यो चेक गर्ने कसले हो त? यस्तो यस्तो कुराहरू छ होइन। अनि अब यो सबै हेर्दाखेरि हामी साथीहरू कोही आन्दोलन गर्छौँ भन्नुहुन्छ, कोही के आन्दोलन गर्ने विषय मलाई लाग्छ यो आन्दोलन गर्ने विषय होइन क्या, सिरियसली टेबल टक गर्ने विषय हो। हामी गलत छ भने हामी गलत छ भन्नु पर्यो, तर गल्ती भएको कुरा त गल्ती हो नि। मान्छेको उड्दाखेरि म प्लेन चढ्दाखेरि त राम राम अब बाँचिन्छ कि मरिन्छ, अब जहिले तपाईँहरूलाई हुन्छ कि हुन्न भन्नुहोस्। यो प्लेन चढेर म झर्दाखेरि चढिरहेर त्यो एक्सिडेन्ट फेस नगरेको मान्छेलाई चाहिँ अब ठिक छ भए उतारिहाल्छ नि भने जस्तो लाग्छ, तर एक दिन एक्सिडेन्ट भएको बेलामा भोलिपल्ट चढ्ने बेला आमा एक्सिडेन्ट भएको छ, राम्रोसँग सेफ ल्यान्डिङ होला कि नहोला, मनभरि त्यही राखेर चढ्नुपर्छ। त्यस्तो डरको त्रासको वातावरणमा हामी प्लेन चढ्नुपर्छ नि त, यो त रियालिटी हो नि त। त्यही भएर अब यो कसले आन्दोलन गर्ने के गर्ने यो कर्मचारीको विषय होइन साथीहरू। यो चाहिँ कर्मचारी भनेको नेपाल सरकारको मेन पोलिसी के हुने, पोलिसी चाहिँ कोहीबाट इन्फ्लुएन्स हुनु हुँदैन। पोलिसी चाहिँ नेपाल सरकारको यो सेफ्टीसँग आधारित भएर सेफ्टी मेन्टेन गर्ने हिसाबले पोलिसी बनाउनु पर्छ, त्यो अनुसारले ल डिजाइन गर्ने हो। त्योभन्दा बाहेक अब कसैको इन्फ्लुएन्समा बनाउने कुरा उचित होइन, तर नेपाल सरकारले बनाएको कुरा मान्नुपर्छ सबैले। कसैले आन्दोलन गर्ने, कसैले आन्दोलन गर्ने, नेपालमा यो आन्दोलन कल्चर एकदम झुर भइसकेको छ, केही कुरा सरकारले स्ट्यान्डै नलिन सक्ने स्थितिमा बनिसक्यो नि त। रुल्स is rules, त्यो रुल्सलाई चाहिँ हामीले कसरी स्ट्रङ बनाउने भन्नेतिर हाम्रो डिबेट डिस्कसन खोइ। अब यत्रो कुरा गऱ्यो, सब मान्यज्यूहरू उठेर गएको छ, मलाई कहाँ जान हतार छ, कहाँ जान हतार छ, हतार भयो यो काम त किन गर्ने त नि हामीले? सबैलाई हतार छ, उही पार्लियामेन्टमा पनि कर्मकाण्डी गर्नलाई त किन गर्नु पर्यो र? त्यही भएर things are not going in right track. मलाई यो अत्यन्तै राम्रो लागिरहेको छैन। नेपालको हवाई सुरक्षामा सिरियस प्रब्लम छ। मैले यहाँ सिरियस क्वेसन 13वटा क्वेसन सोधेको थिएँ मन्त्रीज्यूलाई, त्यहाँबाट अब केही पनि त्यति मजाले डिटेलमा आन्सर आएको छैन। अब यसलाई चाहिँ मेरो एउटा मात्रै कुरा के भनेको भने अब यो इयुले भनेको कुरा दोस्रो हो, उसले टाइम टाइममा आएर अडिट गरेर हाम्रो मिस्टेक फाइन्ड आउट गरिरहेछ। यो इयुकोले भनेको कुरामा तपाईँहरूले ट्रान्सलेट गरेर हेर्नुहोस्, सबैलाई बरु पर्चामा न्युज पेपरमा छापेर देखाइदिनुहोस् इयुले भने यो कुरा हो। सब नेपाली जनतालाई इयुले प्लानिङ नै गरे हो, प्लटिङ नै गरे हो, नेपाललाई चाहिँ तल पार्नलाई उसको बिजनेस मोटिभ इन्ट्रेस्टले नै गरे भन्ने कुरा सब नेपाली जनतालाई लाग्यो भने ठिक छ, तर होइन उसले टेक्निकल कुराहरूमा हाम्रो मिस्टेक पोइन्ट आउट गरेको छ जस्तो लाग्छ भने मिस्टेक सुधार्नुपर्छ, त्यसको उपाय छैन, चाहे त्यो नेपाल एयरलाइन्स होस् चाहे त्यो अरू एयरलाइन्सको कुराहरू होस्। अस्ति त्यो हामीले पार्लियामेन्टमा छलफल जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखेको बेलामा त्यहाँनिर चाहिँ मैले अब उडान सुरक्षा यहाँ अब नेपाल एभिएसनको नेपालको एभिएसन इन्डस्ट्रीको सुरक्षाको बारेमा कुरा गरेको थिएँ। कति पार्लियामेन्टेरियनहरूले त त्यहाँ नेपाल एयरलाइन्सको समस्याको कुराहरू राखिदिनु भएको थियो क्या, भनेको विषयवस्तुको क्ल्यारिटी नै कतिजनासँग छैन, पार्लियामेन्टेरियनहरूसँग त छैन भने यस्तो टेक्निकल विषयमा आम पब्लिकमा यो पुग्न सक्ने त्यति मजाले नलेज पुगेको विषय होइन, यसलाई अझै धेरै डेप्थ रिसर्च चाहिन्छ। त्यही भएर अब हामीले चाहिँ धेरै साथीहरूको एङ्गलहरू सुनिरहेको छौँ, हाम्रो यही हो भनेर खास धारणा बनाइसकेका छैन। पार्लियामेन्टमा हामीले आफ्नो टेकहरू राखिराखेका छौँ, हामी इन्डिभिजुअल पार्लियामेन्टेरियनको रूपमा राखिराखेका छौँ, तर यङ पाइलट्सहरू अनि त्यसपछिबाट अब यो इन्जिनियर्सहरू अनि त्यसपछि पूर्व डिजीहरू अनि अब एयरलाइन्स कम्पनीको साथीहरू, उहाँहरू सबैजनासँग चाहिँ हामीले टाइम टाइममा यसलाई कसरी गर्ने, के हो तपाईँहरूको टेक भनेर छलफल गरेका छौँ र आएको क्वेसन्सहरूलाई पनि हामीले उहाँहरूसँग सोध्न यो कसरी एड्रेस गर्नुहुन्छ त भनेर सोध्न गरेका छौँ। आउने आइतबार के अरे आइतबारै हो जस्तो सोमबार चाहिँ हाम्रो पनि एउटा छलफल राखेका छौँ, पूर्व डिजीहरूले यसलाई कसरी हेर्नु भएको छ भनेर पूर्व डिजीहरूसँग छ, त्यसपछि हामी अरू साथीहरूसँग पनि बस्छौँ। मेरो चाहिँ कन्सर्न हो। यो हाम्रो उडान सुरक्षामा हामी साह्रै कमजोर छौँ। यो कुरा चाहिँ इयुलाई देखाएर हामी पन्छिन मिल्दैन। यदि अब त्यो उडान सुरक्षामा हामी स्ट्रङ हुन्छौँ, हाम्रो रेगुलेसन स्ट्रङ हुन्छ, हाम्रो रेगुलेटरी बडी स्ट्रङ हुन्छ भनेदेखि इयुले कालो सूचीमा राखे पनि त्यो अर्को नेक्स्ट स्टेपको कुरा हो। तर एट the moment पहिलो प्राथमिकता चाहिँ हामी सुरक्षित भएर उड्न पाउनुपर्छ भन्ने चाहिँ हो। जस्तो यो इयुको मात्रै कुरा चाहिँ होइन जस्तो मलाई लाग्छ, जस्तो क्षमता हुनेले गर्ने हो। इयु अब त्यत्रो देशको एउटा उनीहरूको इयु छ, अब त्यत्रो देशहरू मिलेर हामी इयुको अनुसारले चल्छौँ, इयुको आफ्नो पोलिसी बनाउँछौँ। उनीहरूले भने नेपालले चाहँदा पनि त ल इयुको प्लेन हामी अडिट गरेर हामी ल जा इयुमा हामी चलाउँदैनौँ भन्ने क्षमता नेपालले राखोस् न त, त्यो त आफ्नो देशले सक्छ गर्छ भन्ने कुराहरू भयो। त्यो त त्यो इयुले मात्र गरेको भन्ने कुरामा इयुको आफ्नै पोलिसी हुन्छ। जस्तो अमेरिकाले किन गर्यो, अमेरिकाले उसको क्षमता छ गर्छ। जस्तो अमेरिकाले आफ्नो अडिट गरेर यो देशलाई चाहिँ म उडाउन दिन्न भन्यो भने त्यो उसको कुरा भयो नि।
यसमा जेन्युन इस्यु भन्दा पनि अरू जियो पोलिटिकल इस्युजहरू, अरू बिजनेसका इन्ट्रेस्टहरू पेनिट्रेट भयो कि भन्ने कन्सर्न त छ नि त, मान्छेहरूलाई।
छ, डेफिनेटली छ, डेफिनेटली छ।
ती कुराहरूलाई कसरी एड्रेस गर्ने भन्ने प्रश्न हो।
मलाई चाहिँ त्योभन्दा अगाडि, त्यही भएर मैले अघि निवेदन गरेको कुरा चाहिँ त्यो बिजनेस कन्सर्नभन्दा अगाडि चाहिँ हाम्रो सेफ्टी कन्सर्न हो जस्तो मलाई लाग्छ। पहिला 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 चाहिँ यहाँ उड्दाखेरि हामी सुरक्षित हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो एउटा मात्रै कुरा कि हाम्रो सबै एयरलाइन्सभित्र हाम्रो हाजार्ड आइडेन्टिफिकेसन टुल्स के हो त, कसरी हुन्छ? राम्रो भइरहेको छैन भन्ने कोही जुनियर स्टाफलाई लायो भने आफ्नो सिनियरको बारेमा कसरी कम्प्लेन गर्छ? यत्रो सानो मेकानिजम हो, यत्रो सानो इन्स्टिट्युसन हुन्छ। मानौ अब पाइलटले गरेको केही मिस्टेकको बारेमा मानौ ल एयर होस्टेसले चाहिँ त्यहाँ कम्प्लेन गर्ने र कम्प्लेन गर्दाखेरि त्यो कुरा एड्रेस हुन्छ भन्ने कुरा कि इन्स्योर गर्ने हामीसँग मेकानिजम के छ त? एउटा सानो कुरासम्म हामी मेन्टेन गर्न हाम्रो इन्स्टिट्युसनहरू क्यापेबल भइसकेका छैन। त्यही भएर इयुको चाहिँ जरुर हो, इन्ट्रेस्टहरू होला, जियो पोलिटिकल इन्ट्रेस्टहरू होला, त्यसलाई पनि हामीले दूर गर्नुपर्ने होला। तर त्योभन्दा अगाडि चाहिँ सेफ्टी पहिला प्राथमिकताको कुरा हो। हरेक नेपालीले उड्दाखेरि म सुरक्षित छु भन्ने पहिला अनुभूति गर्नुपर्छ। अनि सुरक्षित भइसके पछाडि हाम्रो नेपालको यो रेगुलेटरी बडी स्ट्रङ भइसके पछाडि अरू फाइट चाहिँ हाम्रो त्यस पछाडिको फाइट हो जस्तो मलाई लाग्छ। मेरो चाहिँ कुरा यति नै हो। Thank you.